फेथ टक, जहाँ जीवनका व्यावहारिक प्रश्नहरू, सङ्घर्षहरू र विश्वासको यात्राको कुराकानी गरिन्छ।
एक्सपिरियन्स चर्च काठमाडौँद्वारा सञ्चालित कार्यक्रम फेथ टक, जहाँ विश्वास फेरि जीवित हुन्छ।
हाम्रो यो साप्ताहिक कार्यक्रम प्रत्येक हप्ता यही समयमा ग्रेस एफएम 107.6 मेगाहर्ज मार्फत प्रसारण हुन्छ।
आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। जय मसीह अनि नमस्कार प्रिय श्रोताहरू, फेथ टकमा तपाईहरूलाई फेरि स्वागत छ। आजको विषय पनि धेरैको जीवनमा त्यतिकै वास्तविक छ। कहिलेकाहीँ हामी क्षमा त गर्छौँ, तर मनभित्र अझै पनि एउटा खालीपन बाँकी रहन्छ। कहिलेकाहीँ हामी गल्तीबाट फर्कन चाहन्छौँ, तर आफूले नै फेरि उठाउन सक्दैनौँ। आज हामी कुरा गर्दैछौँ विश्वास र पुनर्स्थापना। पहिलो प्रश्न, जब जीवन टुट्छ, भरोसा टुट्छ, आफू नै कमजोर लाग्छ, त्यो बेला पुनर्स्थापना सम्भव छ?
अस्मिता, यो प्रश्न सुन्दा धेरैको मन कापिरहेको हुन्छ, किनकि पुनर्स्थापना शब्द सुन्दा आशा त लाग्छ, तर अनुभवले भन्छ मैले त धेरै गुमाइसकेँ। अनि आज म सुरुमै स्पष्ट गर्न चाहन्छु कि पुनर्स्थापना अवश्य पनि सम्भव छ, तर सधैँ पुरानो जस्तै तरिकाले होइन। परमेश्वरले कहिलेकाहीँ पुरानो अवस्था फर्काउनुहुन्छ, तर धेरै पटक उहाँले हामीलाई नयाँ बनाउनुहुन्छ। हामीमध्ये धेरैले रिस्टोर भनेको पुरानो फोन जस्तो पहिलाको सेटिङमै फर्कनु भन्ने सोच्दछौँ, तर परमेश्वरको पुनर्स्थापना त्योभन्दा अझ गहिरो हुन्छ। उहाँ केवल बाहिरको अवस्था ठिक गर्नुहुन्न, उहाँ भित्रको व्यक्तिलाई ठिक पार्नुहुन्छ। दोस्रो कोरिन्थी 5:1 पदमा यस्तो लेखिएको छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। यसको अर्थ परमेश्वरको काम मर्मत मात्र होइन, उहाँको काम नयाँ सृष्टि हो। र जब हामी भन्छौँ म टुटेँ, परमेश्वर भन्नुहुन्छ तिमी टुटेको अवस्थामा नै मेरो हातमा सुरक्षित छौ, किनकि म टुटेको टुक्राबाट नयाँ कथा लेख्न सक्छु। यस विषयमा मलाई बाइबलको एउटा अत्यन्तै गहिरो घटना सम्झना आउँदछ, जुन पत्रुसको पुनर्स्थापना हो। पत्रुस धेरै भावुक थिए, धेरै साहसी थिए र येशूलाई अत्यन्तै धेरै प्रेम गर्थे। तर समस्या यही हो, कहिलेकाहीँ प्रेम बलियो हुन्छ तर हिम्मत कमजोर हुँदै जान्छ। जब येशू पक्राउ पर्नुभयो, हामीलाई थाहा छ कि पत्रुसले 3 पटक उहाँलाई इन्कार गरे। उनले यस्तो भने, म उहाँलाई चिन्दिनँ। अनि जब भाले बाँच्यो, त्यो क्षण पत्रुसको आत्मा भित्रैदेखि च्यातियो। बाइबलले स्पष्ट बताउँदछ, उनी बाहिर निस्किएर उनी धेरै रोए। अब सोच्नुहोस्, उनले के महसुस गरे होलान्? अब मेरो अध्याय सकियो, अब म योग्य छैन, येशूले मलाई कहिल्यै स्वीकार गर्नुहुन्न। तर पुनर्स्थापना यहीँबाट सुरु हुन्छ, जब हामी आफ्नै कमजोरीसँग आँखा मिलाउँछौँ र परमेश्वरको कृपासँग हात मिलाउँछौँ। पछि यूहन्ना 21मा येशू पुनर्जीवित भएर पत्रुस कहाँ आउनुहुन्छ अनि येशूले एउटा रोचक कुरा गर्नुहुन्छ। उहाँ पत्रुसलाई पहिलो प्रश्न यस्तो सोध्नुहुन्न, किन अस्वीकार गर्यौ अथवा मलाई किन इन्कार गर्यौ? उहाँ यस्तो सोध्नुहुन्छ, के तिमी मलाई प्रेम गर्छौ? जब तिनीहरूले खाइसके तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ? यो कुरा तपाईँले यूहन्ना 21 अध्यायको 15मा पाउनुहुन्छ। श्रोताहरू, 3 पटक इन्कार र 3 पटक प्रेमको प्रश्न, यो नै पुनर्स्थापनाको तरिका हो। परमेश्वरले हाम्रो विफलतालाई अन्तिम शब्द बनाउनुहुन्न, उहाँले हाम्रो प्रेम र समर्पणलाई अन्तिम शब्द बनाउनुहुन्छ। अनि अन्त्यमा येशूले पत्रुसलाई मिसन दिनुहुन्छ, मेरो भेडाहरूलाई हेर। यसको अर्थ तिमी अझै उपयोगी छौ, तिमी अझै मेरो योजनामा छौ। प्रिय श्रोता, यदि तपाईँलाई लाग्छ मैले धेरै गल्ती गरेँ, पत्रुसलाई सम्झिनुहोस्। र यदि तपाईँलाई लाग्छ म अब योग्यको छुइनँ, येशूको प्रश्नलाई सम्झिनुहोस्, के तिमी मलाई प्रेम गर्छौ? परमेश्वरले पुनर्स्थापना लज्जाबाट होइन, प्रेमबाट सुरु गर्नुहुन्छ।
तर धेरै श्रोताहरूले यो पनि भन्छन्, ठिक छ, परमेश्वरले पुनर्स्थापना गर्नुहुन्छ रे, तर मेरो जीवनमा त एउटै कुरा बारम्बार हुन्छ। म फेरि उठ्छु, म फेरि लड्छु, फेरि प्रतिज्ञा गर्छु, फेरि कमजोर हुन्छु। बारम्बार लड्ने मानिसको लागि पनि पुनर्स्थापना हुन्छ?
यो धेरै इमान्दार प्रश्न हो, किनकि धेरै मानिसको समस्या म लडे होइन, समस्या चाहिँ म फेरि लडे हो, बारम्बार लडे हो। र त्यसले मानिसको आत्मविश्वासलाई मात्र होइन, तर आत्मसम्मानलाई पनि खाइदिन्छ। हितोपदेश 24 अध्यायको 16 पदमा यस्तो लेखिएको छ, धर्मी मानिस 7 पटक लड्न सक्छ, तर ऊ फेरि उठ्छ। ध्यान दिनुहोस्, धर्मी कहिले नलड्ने होइन, धर्मी भनेको कहिले गल्ती नगर्ने होइन, धर्मी भनेको लडेपछि पनि परमेश्वरको हात समाएर उठ्ने मानिस हो। मलाई एउटा सान्दर्भिक बाइबलको घटना याद आयो। म आज मरियम मग्दलिनीलाई सम्झिँदैछु।
श्रोताहरू, उनको जीवनमा विगत थियो, लज्जा थियो, समाजको तिरस्कार थियो, तर येशूसँग भेट भएपछि उनको पहिचान बदलियो। येशूले उनलाई तिमी यस्तो थियौ भनेर परिभाषित गर्नु भएन। येशूले उनलाई तिमी मेरो हौ भनेर अपनाउनु भयो। यसले हामीलाई एउटा कुरा सिकाउँछ, परमेश्वरले तपाईँलाई तपाईँको विगतले होइन तर आफ्नो प्रेमले चिनाउनुहुन्छ। भजन सङ्ग्रह 103:12 यस्तो लेखिएको छ, पश्चिमबाट पूर्व जति टाढा छ उहाँले हाम्रो अपराधहरू हामीबाट त्यति नै टाढा हटाइदिनु भएको छ। पूर्व र पश्चिम कहिले भेटिँदैन, त्यसरी नै परमेश्वरको क्षमताले तपाईँको विगतलाई तपाईँको भविष्यमा शासन गर्न दिँदैन। तर तपाईँले यस्तो भन्न सक्नुहोला, म त बारम्बार लड्छु। त्यसो हो भने पुनर्स्थापनाको अर्को भावको आवश्यकता छ, त्यो चाहिँ प्रक्रिया हो। पुनर्स्थापना एक दिनको भावनात्मक क्षण हुनसक्छ, तर धेरै पटक त्यो हाम्रो बानी, हाम्रो सोच, हाम्रो सङ्गत, हाम्रो आत्मिक अनुशासन परिवर्तन गर्ने यात्रा हो। गलाती 6:9 पावल यस्तो भन्नुहुन्छ, भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। र कहिलेकाहीँ हामी फसल चाहन्छौँ तर प्रक्रियाबाट दिक्क हुन्छौँ। परमेश्वर फसल दिनुहुन्छ तर प्रक्रिया पनि दिनुहुन्छ, किनकि प्रक्रियाले मात्र हामीलाई टिकाउ बनाउन सक्छ।
एकदमै प्र्याक्टिकल कुरा गर्नुभयो। धेरैको जीवनमा पुनर्स्थापना किन ढिलो देखिन्छ? उनीहरू भन्छन्, म प्रार्थना गर्छु, सेवा गर्छु, तर मन अझै भारी छ। पुनर्स्थापनाको गति किन फरक हुन्छ?
यसको उत्तर मैले एउटा सानो तर गहिरो उदाहरणबाट तपाईँलाई दिन चाहन्छु। यदि कसैको हातमा चोट लाग्यो भने हामी पट्टी लगाइन्छ अथवा कुनै ह्यान्डी प्लस अथवा टेप लगाइन्छ र केही दिनमा त्यो ठिक पनि हुन्छ। तर जब हड्डी भाँचिन्छ त्यो निको हुनको लागि समय लाग्छ, किनकि गहिरो चोटलाई गहिरो उपचारको आवश्यकता हुन्छ। कहिलेकाहीँ हाम्रो चोट बाहिरको होइन, भित्रको हुन्छ। उदाहरणको लागि विश्वासघात, बाल्यकालको तिरस्कार, आत्मग्लानि, अपराधबोध र ती हड्डी भाँचिएका जस्तै हुन्। परमेश्वरले छिटो काम गर्न सक्नुहुन्छ, तर उहाँ धेरै पटक गहिरो काम र गहिरो उपचार गरिराख्नु भएको हुन्छ। भजनसङ्ग्रह 34:18 पदमा यहाँ यस्तो लेखिएको छ, चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। यहाँ टुटेको हृदय र चकनाचुर भएको आत्मालाई वर्णन गरिएको छ। अनि परमेश्वरको प्रतिक्रिया के हुन्छ? प्रियहरू, उहाँ सधैँ तपाईँको नजिक हुनुहुन्छ। कहिलेकाहीँ पूर्ण स्थापनाको पहिलो सङ्केत परिस्थिति बदल्नु होइन, तर परमेश्वरको नजिकको अनुभूति गर्नु हो, उहाँको नजिक जानु हो। मलाई बाइबलमा भएको एउटा महान अगमवक्ता एलिया, म उसको विषयमा केही कुरा बताउन चाहन्छु। कर्मेल डाँडामा आगो झार्ने उनी महान सेवक थिए, तर पछि उनी केही समय डरले उनी भागेको अवस्थामा हामी भेट्न सक्छौँ, उनी निराश भएको अवस्थामा हामी भेट्न सक्छौँ। र उनले यस्तो पनि भनेका छन् परमेश्वरलाई कि प्रभु अब मेरो जीवन लिनुहोस्। अर्को अर्थमा भन्नुपर्दा उनले आफ्नो जीवन र उनको सेवकाई उनले गिभअप गर्न खोजिरहेका थिए। विस्तृतमा यो कुरा तपाईँले पहिलो राजा 19 अध्यायमा पाउनुहुन्छ। त्यो समयमा परमेश्वरले एलियालाई ढाँट्नुहुन्न अथवा गाली गर्नुहुन्न। उहाँले के काम गर्नुभयो? हामी स्पष्ट छौँ, उहाँले पहिला उनलाई खुवाउनुहुन्छ, सुताउनुहुन्छ अनि फेरि बोलाउनुहुन्छ। यहाँबाट हामी के देख्छौँ कि पुनर्स्थापना कहिलेकाहीँ आध्यात्मिक मात्र होइन, भावनात्मक र शारीरिक पनि हुन्छ। परमेश्वरले तपाईँको थकानलाई बुझ्नुहुन्छ।
अब अन्त्यतिर जाँदै गर्दा आज सुन्दै गरेका श्रोताहरू जो मनभित्र, जो भित्रैबाट भत्किएका छन्, निराश छन्, आफैलाई दोष दिन्छन्, उनीहरूलाई तपाईँको अन्तिम सन्देश के हो?
यदि आज तपाईँ टुटेको महसुस गर्दै हुनुहुन्छ भने म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु र उत्साह दिन चाहन्छु। तपाईँको टुटाइ परमेश्वरको लागि आश्चर्य होइन। तपाईँको आँसु उहाँको लागि कुनै नयाँ समाचार होइन। म तपाईँलाई एउटा पद आज तपाईँलाई दिन चाहन्छु, यर्मिया 29:11 पद, जहाँ यस्तो लेखिएको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिका निम्ति हुन्, नोक्सानीका निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। तपाईँलाई आज आशा चाहिएको छ भने आशा यही पदमा छ। परमेश्वरले तपाईँलाई हानि होइन, भविष्य दिन चाहनुहुन्छ। र एउटा प्रार्थना सिकाएर आज म बिदा हुन चाहन्छु। तपाईँ जहाँ हुनुहुन्छ त्यही अवस्थामा तपाईँ यो मसँगै भन्न सक्नुहुन्छ, प्रभु म टुटेको छु, म थाकेको छु, म आफै उठ्न सक्दिनँ, तर तपाईँ पुनर्स्थापना गर्ने परमेश्वर हुनुहुन्छ, मलाई फेरि बनाइदिनुहोस्। येशू प्रभुको नाउँमा आमेन। किनकि पुनर्स्थापना एकैचोटि नदेखिए पनि परमेश्वरको हातले काम गरिरहेको हुन्छ। पत्रुसको आँसु जस्तै, योसेफको जेल जस्तै, एलियाको थकान जस्तै तपाईँको वर्तमान अध्याय अन्तिम होइन।
प्रिय श्रोता, कार्यक्रम फेथ टकका बारेमा तपाईँको मनमा कुनै प्रश्न तथा जिज्ञासा छन् भने हामीलाई हाम्रो स्टुडियोको फोन नम्बर 01 66 19 460मा सम्पर्क गर्न सक्नुहुनेछ। साथै तपाईँले हाम्रो फेसबुक पेज तथा युट्युब च्यानलमा पनि आफ्नो अमूल्य सुझाव कमेन्ट गर्न सक्नुहुनेछ। कार्यक्रम मन परेमा तपाईँको नजिकको साथीलाई सेयर गरेर आशिषित तुल्याउन सक्नुहुनेछ।
आजको फेथ टकले साँच्चै एउटा नयाँ आशा दिएको छ, पुनर्स्थापनाको आशा।
अर्को हप्ता हामी फेरि अवश्य भेट्नेछौँ। तबसम्मलाई ग्रेस एफएम 107.6 मेगाहर्ज सुन्दै गर्नुहोला। जय मसीह, नमस्कार।